म चाहिँ ठमेल आइपुगिसकेको छु आज है। अनि आज घरबाटै बिहानै गाडी पुग्ने क्रममै उ भयो क्या, एयरपोर्टको टिप लाग्यो 550को। त्यहाँबाट एयरपोर्टबाट चाहिँ अनि बसेँ बसेँ अनि हिँडेँ। त्यही भएर बिहान मैले केही सुरुको स्टार्टिङको भिडियो देखाउन पाएन है। ल साथीहरू, त्यो के भन्छ उमा आइपुग्दा आज जाम भयो है। यो ठमेलबाट उता ठमेलमा चाहिँ अहिलेको अवस्था तपाईँलाई देखाउँछु। हिजो त त्यहाँ स्टेज सिस्टेज बनाइरहेको थियो, आज त रहेनछ, भत्काइसकेको छ है। अनि आज चाहिँ बिहान रुमबाटै मलाई बोनी लाग्यो होइन, टिप लाग्यो। अनि त्यही भएर एयरपोर्ट गएँ। एयरपोर्टबाट चाहिँ यता उमा आइपुगेँ, के भन्छ रङ्गशालाको ट्रिप लिएर आएको थिएँ। रङ्गशालामा जाम रहेछ होइन, शहीद गेटबाट उता जानै दिएन। त्यहाँ झारेर अनि ठमेलतिर आएर बसेको लगभग 1 घन्टा दिन लागिसक्यो, टिपै लागेन हेर्नुहोस् न। अनि नेट पनि कमजोर भएर के अरे एनटिसीको है, घुम्या घुमे गर्ने, अनि भिड हान्दाखेरि पनि अब एकदम घुम्या घुमे गर्ने, अनि अब त्यो टाइम सकिसकेपछि देखाउने, अब त्यतिखेर त उम्किसक्छ नि त्यो टिप कहाँ पुग्छ पुग्छ होइन। त्यही भएर ठमेलतिर बसिरहेको चाहिँ गाइज म चाहिँ।
मलाई छिटो खाएपछि भातै रुच्दैन क्या, त्यही हो त हो नि।
11 बजे खाइदियो।
एकै 11 बजे खाएको नि, 10:30 पनि भएको थिएन। माग्ने बित्तिकै सेलाउनाले ग्याम खाइदिइहाल्यो पानीसँग पेल्दै। कता कता घुमाएछ। अन्त तपाईँले रिङ्गटा लाग्दैन यहाँभित्र बस्दा?
मलाई त्यस्तै लाग्छ।
होइन कि साँच्ची मानी हुन्छ हो।
ल साथीहरू, म त यता आइपुगेको छु यो सिङ्गल ट्रीतिर। सिङ्गल ट्रीतिर आइपुगेको छु। एउटा बज्यो यहाँनिर होइन, कहाँ हो? जाउँ न जाउँ लु, नजिकै हो भने टाढो नि गइदिउँ। एउटा यो बज्यो याङ्गो है, कतिको बज्यो थाहा छ तपाईँहरूलाई? अब देखाउँदैन नि, 1.5 किलोमिटर चाहिँ लिन्छन् ल। अब हेरौँ के हुन्छ है त गाइजहरू। ट्याक्क लाएर च्याट्ट लाएर होइन, हेर्नुहोस् है साथीहरू, आकाशबाट काठमाडौँको भ्यू यस्तो छ है। घरभन्दा केही छैन, ऊ परको स्वयम्भू, त्यो सिधा डाँडा है, उयो बिचको डाँडा स्वयम्भू हो। के छ र काठमाडौँमा घरै घरले भरिसक्यो है। गाइज के छ गाइजहरू, म चाहिँ अहिले यता गोठाटार आइपुगेँ है, लपडाँडातिर। अब यार यो उठाउनु नहुने टिप उठाएर फसेँ नि, 1-1.5 घन्टा लाग्यो यार। जाम त फसेको होइन, पैसा नि घटाएको रहेछ, ल्याम्मै घटाएको रहेछ। अब यस्तो रिस उठेको नि, बाटो पनि टाढा, 13 किलोमिटर 16 किलोमिटर हिँडेछ। त्यो स्वयम्भूमा त्यस्तो के फेरि नेट नचल्ने, ठ्याक्क उठाइदिइहालेँ। घुम्या घुमे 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 म त छोडेर हिँडिसकेको थिएँ, फोन गरेर दाइ कता हो भन्नुहुन्छ। अनि फेरि लिन गएर यस्तो झ्याउ हो नि यार। हेलो।
हेलो।
ए सर, यो खड्का बेकरी छ नि?
हजुर।
त्यो खड्का बेकरीबाट कता हो तपाईँको?
खड्का बेकरीबाट उकालो झरे पछाडि लेफ्ट जाने बाटो छ नि।
खड्का बेकरीबाट?
उता होइन कि?
हजुर।
लेफ्ट जाने बाटो।
हजुर।
सानो लेफ्ट जाने बाटो, त्यही लेफ्ट जाने बाटोमा आउनु र।
खड्का बेकरीबाट लेफ्ट जाने भन्नुभयो नि तपाईँले? लेफ्ट जाने बाटो आयो, भित्र निलो निलो छ है सर, निलो निलो। हेलो गाइज, म चाहिँ फेरि एयरपोर्टै आइपुगेको छु है। एयरपोर्ट यतिखेर है, कता कता के के अलिकति रस रसै भयो आज, भिडियो सिडियो पनि त्यति बनाउन पाइएन है। अनि अब भोक लाग्यो, 3:30 भइसकेछ, गएर हानिदिनु पऱ्यो खाजासाजा भनेर नि साथीलाई बोलाउनु लगाएको। साथी बानेश्वरतिर छ अरे, आउँदैछ अरे। अब सिनामङ्गलतिर गएर हानिदिनु पऱ्यो खाजा है। अनि त्यही हो, अब टिप त के उठाउनु र, खाजा खाने बेला भइसक्यो। तलतिर न यसो भेट्छ कि भन्ने आश एउटा। ल साथीहरू, म निस्केको हेर बाहिर, गाडी अलिअलि सफा पनि गर्नु छ, तल गएर गाडी सफा गरेर बस्छु साथी आउन्जेल। ल फेरि अहिले एकछिनमा के हुन्छ अर्को भिडियोमा तपाईँहरूलाई बताउने छु है त गाइज। ल साथीहरू, खाजासाजा खाइयो होइन गाइज, खाजा खाइयो, अब टक्क लगाएर जाने हो। अब हटजोनतिर छिर्दैछु है फेरि म त। अब कन्टिन्यू याङ्गो मात्रै हान्ने, म त कन्टिन्यू याङ्गो हान्ने हो। अब जति पनि छ सब याङ्गो मात्रै हान्ने कुरा हुन्छ होइन, किनभने 12को सेट छ मेरो आज। अब 12 त पुरा मैले 4 हानिसक्यो, अब 8 हान्नु भने 8 टिप हान्नुपर्छ बेलुका 8-9 बजीसम्म ड्याङ ड्याङ लगाएर, अरू केही पनि होइन। ओन्ली याङ्गो याङ्गो याङ्गो। याङ्गोलाई अब चाहिँ फुल्ली प्रायोरिटी दिएर हान्न पऱ्यो ड्याङ ड्याङ लगाएर। हेलो एभ्रिवान गाइजहरू, आज डौड धुप छ यार, जाम पनि यस्तो जाम छ, म्याक्सिमम जाम यार, जता गए पनि जुन कुनामा गए पनि जाम के भ्याली उता सहरतिर। अनि वाक्क दिक्क लगाएर भित्रभित्रको ट्रिप लिएर म हिँडेको। म चाहिँ अब यता इमाडोल आइपुगेँ, इमाडोलको बोजू पोखरीबाट बालकोट जाने ट्रिप आइरहेछ होइन, त्यतातिर जाँदैछु म। अनि के भन्छ अब हेरौँ के हुन्छ है त साथीहरू। यो नहुने बेला केही पनि हुँदैन भने जस्तो है साथीहरू। अब यो मलाई टिप लिन आएको, टिपले लिन आएको लिएर आएको, लोकेसन उल्टो हालेर रहेछ, फन फनी घुमाएर लास्टमा यहाँ त होइन अन्त हो भन्छ। त्यत्रो बाटो मोडेपछि त यो होइन जस्तो लागेपछि त भन्नुपर्छ नि पहिले, यो बाटो त होइन रे लास्टमा मलाई के भन्ने के नभन्ने थाहै छैन भनेर जितेर हुन्छ भनेको थाहा छैन रे लास्टमा। अनि यस्तो तनाव नि अब के भन्ने, गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ नि मलाई, गाह्रो छ, गाह्रो। चाटबाट जाने बाटो रहेछ, कहाँ थट मिस्टेक भयो नि, मिस्टेक। अघिको भक्तपुरको हाइवेको रातिको भ्यू यस्तो छ है साथीहरू, राति त यस्तो देखिँदो रहेछ है, बत्ती सत्ती केही छैन है, बाहिर भए पो बाहिर त्यस्तै रहेछ झलमल्ल हुन्थ्यो हाइवेको बाटो, यहाँ त यस्तो छ है अन्धकार, खै के खै के भने जस्तो टाइपको क्या। हेलो गाइज, मेरी क्रिसमसको यहाँ झिलिमिली हेर्नु त, मेरी क्रिसमसको डेकोरेसन।
गाइजहरू फेरि म चाहिँ किर्तिपुरमा आइपुग्यो, 9:15 भयो यतिखेर है। अब आज 111 जति गुडेछ। अब होटल प्लेजर ठमेलको यति यहाँबाट कति 500 रुपियाँ को जान्छ, छोडिदियो। अब ग्यारेज जाने आज। आज जामले अलिकति उयो गर्यो हिजो र आज त के भयो, हिजो भन्दा नि आज म्याक्सिमम् जाम यार। तर आज जाम भए पनि ठिकै छ होइन, कमाइ भयो। तर जाम के भएको भएको यस्तो पनि हुन्छ अचेल हाम्मा नि। अनि त्यही भएर आज अलि व्यस्त व्यस्तै भइयो होइन। भिडियो पनि त्यति राम्रोसँग चाहिँ खिच्न पाएको छैन मैले, सुट गर्न पाएको छैन होइन। अनि आज भ्लग मेरो छोटो छ। त्यस्तै हो, कमाइ भने त्यस्तै हो। कमाइ आज राम्रै भयो भनौँ न, सोचेको भन्दा राम्रै भयो। अब टार्गेटभन्दा माथि पुग्यो होइन। अब कति हो के हो त अब त्यो आफैले अनुमान गर्नु होला। त्यो समग्रमा दिन आज राम्रो थियो, मेहनत पनि त्यस्तै थियो होइन, खटाइ पनि त्यस्तै थियो, त्यो हिसाबले राम्रो बन्यो। अब एउटा ट्रिप लाग्यो मलाई लाग्नु चाहिँ होइन। अब हेरौँ यो लिएर जान्छु के हुन्छ है त, फोन गरिहालौँ मलाई त साथीहरू। आज मेहनत अनुसारको, खटाइ अनुसारको, परिश्रम अनुसारको चाहिँ आम्दानी भयो, त्यसैमा खुसी छु होइन। अब दैनिक रूपमा यस्तै हो, एभरेजमा कमाइहरू राम्रै भइरहेछ अचेल, त्यस्तै भन्न पर्यो है साथीहरू। अब जस आजको दौडधुप, आजको मेहनत होइन, आजको परिश्रम चाहिँ जस त्यही हिसाबले चाहिँ जुन प्रतिफल मिलेको छ होइन, साह्रै खुसी लागेको छ। दौडधुप पनि धेरै दौडधुप हो। अब